रवि लामिछाने जेलबाट निस्केर आइसके, जेलबाट निस्केर आएर निस्किसक्यो त।
निस्क्यो होइन त त्यो भाइ।
अब रवि लामिछाने त जेलबाट निस्केर आएपछि उहाँको रफ्तार छुट्टै छ दाइ। अब बालेन शाहसँग हिजो 6 घन्टा भेट्नु भएको छ, भेटघाटमा अब बालेन शाहलाई प्रधानमन्त्री बनाउने सहमति भयो अरे।
त्यो प्रधानमन्त्री हुँदैन, मुख्यमन्त्री हुन्छ, महासभा यो इन्डियाको स्टेट हुन्छ, त्यो कन्फर्म छ।
को प्रधान मुख्यमन्त्री हुने?
यहाँ अब प्रधानमन्त्री सामान्य कोही हुँदैन यो मुला देशमा। अब साला सब मैले सत्य कुरा गरेको भाइ।
कस्तो कुरो गर्नुभयो, बन्ने कुरो भइसक्यो दाइ।
मन्त्री
प्रधानमन्त्री पनि भइसक्यो बालेन शाह। अब रवि लामिछानेले बनाउने भइसक्यो।
अझ अब 2 महिनामा के प्रधानमन्त्री यो यहाँ हेर,
2 महिनाको लागि होइन नि दाइ, अब चुनाव गरेर।
अहिले हामीले 2.5 घन्टा फिल्म देखाउँथ्यो, त्यही फिल्म भइरहेको छ हेर बाबु होइन। कहिले राई समाल चल्छ, कहिले शिवदाईको चल्छ, कहिले भुवनदाईको चल्छ, कहिले निखिलको चल्छ, यस्तै भइरहेको छ यो चलखेल।
हजुर हो।
यो मुलाहरू मोरा त हो नि साल, बार बार फाउन्डेसनको यो चम्चाहरू त हो नि यिनीहरू। सिधै कुरा मुजीहरू, तिमीहरू बार बार फाउन्डेसनको चम्चा मुजी तिमीहरू दुईजना।
जे कसलाई भन्नुभयो दाइ बार बार?
रवि पनि हो मासाला, मेरो भाइ पनि मुजी, कत्रो आश गरेको थियो मैले जाँठालाई।
रवि पनि हो। कसलाई? रवि लामिछानेले तपाईँलाई धोका दियो?
त्यो मुजीले ए भाइ जेबी राई लिएर आऊ मुजी खुरुक्क, कहाँ छ कुन डुलोमा लुकेको छ तँलाई एक एक कुरा थाहा छ, त्यो चाहिँ ल्या तैँले जनताको, चितवनको जनताको चाहिँ त्यो मान राख, तैँले लिएर आएर तान त्यसलाई, तैँले त तिरिसक्यो त, तान त्यसलाई त्यो मुजीलाई।
दाइ चितवनको जनताले झनै बढी माया गरेका छन् रवि लामिछानेलाई अहिले जेलबाट छुटेपछि।
के गर्ने, पैसा खाएको त पैसा लिनु पऱ्यो नि, माया गर्नु परेन, कुट्नु भयो भने त्यसलाई काँचै रगत आउँछ नि, त्यसले गुवा आउँछ, भर्को उसले तिरिसक्यो। अब त्यसलाई त फकाइ फकाइ ल्याएको, एकदम गुड चितवनको सेल्युट, यही बुद्धि लगाउने हो।
अस्ति 5 मिनटको भाषण सुन्नको लागि त्यहाँ कत्रो 5000 मान्छे आएको थिए रवि लामिछानेलाई।
अब के गर्ने त्यो बिचरालाई, अब पैसा तिर्न सक्दैन, भाषण त गर्न सक्छ त्यसले। अब त्यो चितवनको जनता जस्तो ट्यालेन्ट भयो भने यो देश बन्छ है फेरि, किनभने फटा मुलालाई फकाइ फकाइ ल्याएर त्यहाँ राखेको छ कि अहिले।
हो।
अब उसले जेबी राई ल्याउँछ,
कसले? रवि लामिछाने अब जीबी राई ल्याउने?
रविले ल्याउनै पर्छ त्यसले।
पहिला गृहमन्त्री हुँदा त ल्याउनु सकेन।
भाइ तिमी ल्याऊ, यो गृहमन्त्री श्रीमन्त्री छोडिदियो, अब मलाई बार बार फाउन्डेसन भनेपछि म त्यसलाई घिचाएर ल्याइदेऊ, त्यसलाई ल्याएर पहिला पैसा तिरेर तिमी क्लियर हुनु, अनि तँ के गर्ने कता गर्ने त्यो पछाडिको कुरा हो।
अब रवि लामिछाने सिधै प्रधानमन्त्री बन्ने रे दाइ।
को ठिक छ त, सबै मैले ब्याङ्क पनि खाइदिन्छ, फाइनेन्स खाइहाल्यो है, एउटा मात्र हो त भने कतिवटा रहेछ मामा, म त एउटा भन्न हानेको यार, के खाएको रहेछ यो भाइ पनि मुला।
रवि लामिछाने
पहिला त्यस्तो थिएन यार, मेरो पिरियडमा त दामी थियो यो रवि नै हिरो हुन नपाएको त हुन्थ्यो।
को? अब झन् बिग्रियो, अब झन् सुध्रिएर आयो नि त रवि लामिछाने।
त्यही त भनेको, फिल्मको नाउँ महाशाला फाइनेन्स माफिया, म फिल्मको नाउँकै त्यही हुन्छ।
जेल बसेपछि त सुध्रिन्छ नि मान्छे।
अब म त बनाउँछु फाइनेन्स माफिया, त्यो मुलाको किन मेरै कथा बनाउँछ नि वान म्यान आर्मी भनेर मुजीलाई।
अब फिल्म बनाउने हो दाइ रवि लामिछानेको कथामा। अनि रवि लामिछाने त अहिले
त्यस्तो म यो फटाहरूको बनाउँदैन, म नेपाली जनताको रगत छ नि पसिना चुसेर पैसा खाएको चाहिँ म बनाउँदैन,
अब रवि लामिछाने जेलबाट
बनाउँछु त त्यस्तोलाई भिलेन बनाउँछु, मा लास्ट झुस्ता हान्ने गरेर बनाउँछु कि म।
हिरो हो त रवि लामिछाने त।
नेगेटिभ हिरो त हो नि, म पनि भिलेन हो, नेगेटिभ हिरो हो नि म पनि।
अहिले रवि लामिछाने जेलबाट निस्किएपछि पुराना दलहरूको भागाभाग सुरु हुन थालेछ दाइ।
कहाँ भएको छ यो बुढाहरू, ताक खोजिरहेछ कि माछा तिनवटा बुढाले यस्तो गेमिङमा बसिरहेछ, कुन बेला हानौँ भनेर बसिरहेछ। बुढाहरूलाई कमजोर चाहिँ नठान्नु है, किनभने उनीहरू पनि बार बार फाउन्डेसन र समता फाउन्डेसनमा आबद्ध भएको मान्छे हो।
त्यो बारबारा फाउन्डेसन र समता फाउन्डेसन त्यत्रो पावर चाहिँ के त त्यस्तो?
अब पैसा पैसा महादेवको तीन नेत्र खोल्छ, फ्राक यसो खोल्छ, अनि गारसार परेको ढ्याक्क यसरी बस्छ मुजी यिनीहरू।
अनि रवि लामिछाने प्रधानमन्त्री भयो भने त यो बुढाहरूलाई सबलाई जेलमा हालिदिन्छ, सबलाई जेलमा हालिदिन्छ दाइ बुढाहरूलाई।
के फरक पर्छ र मलाई? अब तँलाई भन न, यो जेनजी आन्दोलनभन्दा अगाडि प्रचण्डले रविलाई भेट्न गएको होइन, मैले प्लान गरे होइन यिनीहरूले।
हो हो।
तर मलाई होइन, उनीहरूले प्लान गर्यो भने कसैलाई केपी ओलीलाई ध्वस्त बनाउनु आफ्नो ठाउँमा के यो सिंहदरबार न्यायालयकोमा न्यायाधीशहरूलाई ध्वस्त पार्नुपर्ने हो कि करप्सनहरूलाई गर्नुपर्ने हो कि घर जलाएर केही हुँदैन भाइ,
अब प्रधानमन्त्री रवि लामिछानेको रूपलाई किन
केही खाँच्दैन त्यो मुजी पनि यही अहिलेको दिदी जस्तै हुन्छ, त्यही सेम।
सुशीला कार्की जस्तै
अब जे चाहिँ अहिलेको लागि चाहिँ सन्दुक रोगी दाइले जे भने त्यही हुन्छ यो देशमा।
के अब बालेन शाह नै हुनुपर्ने हो त प्रधानमन्त्री?
जो भए पनि के हो मुझे, मलाई त मेरो त झाँड पनि हल्लिने नि त्यस्ता मुजीहरूले।
अनि
यिनीहरूले 3 करोड नेपालीहरूमा 75%लाई भिसा खुवाउने, स्वास्थ्य, शिक्षा, रोजगार सबैलाई चाडपर्व बनाउनु दिनै सक्दैन यिनीहरूले।
कसले दिन सक्छ त त्यसो भए? कसले?
सबै 3 करोड जनता उठ्नुपर्छ एकपल्ट, आगो भएर उठ्नु।
उठ्नु त पर्छ, उठेर मात्रै हुन्छ र दाइ, नेतृत्व चाहियो नि।
सब अस्ति को को उठ्यो त मलाई नेपाली जनता उठायो होइन भने के घन्टा जेनजीको बाउ पनि आएको थियो मुजी, त्यहाँ सबै उठाएको थियो मुजी, सबैको प्रब्लम थियो।
जेनजी उठेको नि, अनि उठेर खान पाएको तपाईँले?
कसले?
खान पायो तपाईँले?
म त आफै मिहिनेत गरेर खाइरहेको छु।
जनताले खान पायो, शिक्षा स्वास्थ्य रोजगार पायो सबैले?
लगाउनु पऱ्यो पहिला उनीहरू, म त बिहान साइडमा छँदैछु नि।
त्यही त। अनि तपाईँले भन्नुभयो जनता उठेपछि खान पाउँछ, अस्ति उठेकै हो खान पाएन अहिले।
होइन, जनता उठेपछि के हुन्छ? जनता सबै अरे बाबा रेभोल्युसन हेर न, तिमी त 36 सालमा तिमी त ढुङ्ग्रोमै होला भाइ, है?
हो।
त्यो बेलाको रेभोल्युसन हेर, निस्वार्थ रेभोल्युसन गरे हो कि आफ्नो पीडाहरू रेभोल्युसन गरे हो कि।
त्यो त राजेन्द्र खड्की भन्ने मान्छे चाहिँ परिवर्तन स्वीकार्ने मान्छे, परिवर्तन चाहने मान्छे, नयाँलाई सपोर्ट गर्ने मान्छे भनेर चिनेका थिए सबैले।
म त भनिरहेको छु न,
अहिले तपाईँ रवि लामिछानेलाई विरोध गर्नुहुन्छ, बालेन शाहलाई विरोध गर्नुहुन्छ।
रविलाई त गोहेड माछालाई तिमी जाऊ भनेर मैले एउटा हालेको, मलाई पोर्चुगीबाट क्या दाइ रविलाई किन सपोर्ट गरेको अरे कि भाइ, त्यसलाई फकाइ फकाइ चितवन पठाएको, अब चितवनको जनताको पैसा उसले निकालिदिन्छ कि, यति दिमाग चाहिँ लगाऊ क्या। पोर्चुगीमा बसेर चाहिँ यहाँ मलाई त्यो यो के भिडियो त्यो स्ट्याटस होइन, अडियो नै पठाएको थियो कि त्यो भाइले, आइन भाइ तिमीहरू पनि आइज, मलाई घन्टा छ सब साला परदेशमा बसेका छन्, मुनि देश सिद्धिसक्यो, प्रान्त हुने भइसक्यो होइन।
स्ट्याटस, कमेन्ट, ए भोइस मेसेज चाहिँ पठायो
अब यहाँ प्रधानमन्त्री त के को कुरा भनेको, मुख्यमन्त्री चाहिँ 100%, यो चाहिँ 100% देखिरहेको छु मैले।
दाइ। अब अहिलेको समयमा चाहिँ रवि लामिछाने बालेन शाहको विरोध गर्यो भने त्यो मान्छेलाई मान्छेले यति गाली गर्छ कि तपाईँ पनि त्यही भएर विरोध नगर्नुहोस् क्या दाइ।
के तैँले भनेर नगर्ने म त को हो?
तपाईँलाई मैले त भनेको,
तँ त एकजना 3 करोडमा एकजना हो, म 3 करोडको बोलाएको छु, त्यस्ता मलाई हजारौँजना हुन्छ त्यो मलाई विरोध गर्ने।
तपाईँले गाली खाएको देख्न सकिनँ क्या दाइ मैले।
अब मलाई त त्यो गाली तालीको मतलब छैन, म भिलेन खेलेको मान्छे हो, म सही बोल्ने हो, सही बोल्ने हो, गाली दिने मुझे पछि रुन्छ।
रासोपाको यो तपाईँलाई कमेन्ट गरेर गाली गर्नेहरूलाई के भन्नु चाहनुहुन्छ?
मलाई मन पराउँछ मेरो भाइहरूले, त्यस कारण दाइ त्यसो नगर भन्छ धेरैले।
सम्झाएको हो नि त तपाईँलाई।
म त विरोधीहरूलाई झन् के भन्छु भने, बाबु परिवार पाल, आमाबाउको ऋण तिर पहिला, साला तिमीहरूले आमाबाउको सम्पत्ति खाएर मुझे अर्का पार्टीको झोले बनेर बन झोले, तर आमाबाउलाई हेर, बिहा गरेको छैन बच्चाहरूलाई हेर, मुझे भविष्य के हो भनेर।
तपाईँले नयाँ नयाँ पार्टीहरू, नयाँ नयाँ मान्छेहरू एक आपसमा मिलेर जा न मिलेर जा भनेर भन्नुभएको थियो जमानादेखि।
साला मैले योभन्दा अगाडि 9 महिना
तपाईँले भन्नुभयो, अब त मिल्ने प्रयासमा छ नि त।
राम्रो
रवि लामिछाने र बालेन शाह हिजो मिल्ने भइसक्यो, अब कुलमान घिसिङ पनि मिल्न आउँछ।
हो, तैँले गेम ल गेम चेन्जरै प्रचण्ड दाइ छ मुला, तैँले भनेर हुन्छ, मलाई प्रचण्ड दाइले जे भने त्यही हुन्छ यहाँ।
प्रचण्ड दाइ गेम चेन्जर, प्रचण्डले जे भने त्यही हुन्छ।
के त अस्ति के त अलि यो अस्तिको रेभोल्युसन कसले भने भएको घन्टा हुनु मलाई त्यो त तगडा छ, त्यो बुढो त तगडा हो।
प्रचण्ड त अहिले यता उता भइसकेका छन्, कसरी तगडा छन्?
अब जे होस् यहाँ माओवादी जन्माएर माओवादी नै लात हानेर खतम पार्ने मान्छे तगडा होइन त भने सिधाइसक्यो त।
त्यही त नि, जन्माएर मारिसक्यो।
अब के ठेगाना मलाई राक्षसी छ अहिले, वाल्मीकि हुनसक्छ
त्यस्तो मान्छेको कुरा गरेर साध्य लाग्छ त अब। प्रचण्ड दाइ सुध्रिन सक्छ भन्नु खोज्नु भयो।
100%। प्रचण्ड दाई मात्र होइन, केपी ओली दाई, शेरबहादुर दाई कुन दिन ल हामीले पैसा चाहिँ के नेपाल ट्रस्टमा हालिदिएँ, अब हामी मर्ने बेला भयो होइन, यसले चाहिँ स्वास्थ्य शिक्षा रोजगार चाहिँ भन्नु दाइ तिनवटामा लगाइदिनु तपाईँहरूको पैसा अठा छ, यो गरिबी चाहिँ हट्छ यहाँ। अनि अर्को मैले भनेको दुईवटा चिज त मैले फोकस अहिले पनि म त त्यो वेमा हिँडिरहेको छु रे, यो टुरिज्म र पानी बेच्ने, यो त मेरो अभियान नै हो।
हिजो हजुर
वाटर अब हर्क साम्पाङले एक ठाउँमा ट्राई गरिरहेको छ बिचराले, म चाहिँ त्यो होइन, अल नेपालमा यति पानी छ कि होइन, विश्वको दोस्रो हो, 1 रुपियाँ लिटर बेच्ने भनेको छ।
हो
त्यो अभियान गयो भने यो मुला रवि सबी बालेन सालेन यो मुझे कोही चाहिँदैन, सबै अहिले फेरि यो मन्त्रीमण्डल सन्मण्डल पनि चाहिने होइन। अहिले त के हो, 22-24 राज्य नै हो भाइ हो, सबै त स्थानीय सरकारले चलाउँछ।
रवि लामिछानेलाई यो नेपाली जनता कति माया रहेछ है। अस्ति जेलबाट निक्लेर आएपछि त्यो जेनजीको घाइते शहीद परिवारलाई भेटेर धुरु धुरु रोयो नि त रवि लामिछाने त।
त्यो मुलाले त्यो एक्टर हो नि त।
एक्टर पनि हो।
यो मुला हेर, हामी त मुला डाइरेक्टरले हामीलाई भन्छ यो गर या रिसा यो गर त्यो गर भन्छ, यो मुलाहरूलाई के गर्नु परेन, यो मुजीहरू छेबारो जस्तो हो, कुन बेला कसरी एक्टिङ गर्ने पहिल्यै कण्ठ छ यिनीहरूलाई, कहाँ रुने कहाँ हाँस्ने कहाँ नाच्ने हो।
हो हो, तर आँसु भन्नु बित्तिकै आउँदैन दाइ, आँसु नाटक गरेर निकाले होला त।
ए होइन मापाको यो यिनीहरू त च्याम्पियन भने मापाको हामीले भन्छ के भन्दाखेरि हामी अभिनेता भन्छ के, नेताभन्दा माथि अभिनेता होइन मासाला, नेता भन्यो कि अभिनेता भन्दा माथिका नेता हुन् मासाला, खुङ्खार खुङ्खार एक्टिङ गर्न सक्छ यिनीहरूले।
हो, नेपाली जनता खुसी छन् दाइ रवि लामिछाने र बालेन शाह मिले भनेर। तपाईँ खुसी हुनुहुन्न?
बालेन शाह, बालेन कहाँ छ?
रवि र बालेन मिल्यो भनेर।
मैले आजकल त कहीँ सामाजिक सञ्जाल पनि केही देख्दैन त्यसको, अब बिचमा त उस्काउँदाखेरि त भयङ्कर थियो, यो स्ट्याटस दिएको दिएको थियो, रात दिन थियो।
बालेन घरमा हो।
जब बालेन भाइले जब चाहिँ रोहित हाम्रो सन्दुक रोहित दाईसँग बसेर त्यो यस्तो गरेर बिस्कुट खाएर नेपालको गरिब बच्चाहरूले कहाँ पढ्छ, धनीहरूले कहाँ पढ्छ भनेको जुन दिन आयो नि, त्यही दिन त्यो भाइ चाहिँ त्यसको चम्चा भनेर थाहा पाएँ अरे।
ए
त्यहाँसम्म सस्पेन्स थियो कि त्यो भाइ। कहीँबाट मोरा त हो, त्यो त थाहा छ, जो मोरा नभइकन कोही चल्दैन यहाँ, वान म्यान आर्मी चल्दैन। मै हो एक्लै आएको। आइज मुजी यो जुत्ता लगाइरहेको छ, मुजी ठोक्ने हो भनेर मान्छेको अर्को जुत्ता लगाएको छैन, कति जुत्ता छ साला यसले हान्यो, नली नै फुटाउने, मुजी भित्रको मासी नै ओढाइदिने मुजी, म त टुक्रै पारिदिन्छु।
त्यो अभियानमा हिँड्नुहुन्छ तपाईँ?
म राम्रोलाई त सेलुट फेरि खुट्टै ढोक्नु पनि ढोकिदिउँला म त साला।
तपाईँ
तर यो मुलाहरूलाई भन्दा राजालाई पनि भन्दा भन्दै यो सबैलाई मिल भन्दा भन्दा यहाँ पुग्यो। अब यो देश मिल्ने मलाई किन छैन भन्दा हाम्रो नेपालीहरूले चलाएकै देश होइन कि यो, होइन? पदमा बस्ने मान्छेहरूले पनि भनिसक्यो नि त, प्रधानमन्त्रीदेखि सबैले भनिसकेपछि अब यो देशलाई चलाउने को छ त?
जे होस् तपाईँ अहिले त्यसरी गाली नगर्नुहोस् है। चुनाव भएपछि यदि बालेन शाह प्रधानमन्त्री, रवि लामिछाने प्रधानमन्त्री भयो भने तपाईँको फेरि जेलमै जीवन बित्ला फेरि।
मान्छे जेल टोडाएर त्यो मुजीहरूको नलीसले भाँचेर अर्धमरा मार्न चाहिँ मार्दैन म, अर्धमरा चाहिँ पार्छु मुजीलाई। चुन सबैले हेरोस् तिनीहरूलाई, राजेन्द्र खड्की जेलबाट निस्केर पैसा तिरेपछि जेलबाट आउनु सक्छ। म त फिल्ममा जस्तो म 24 घन्टा पनि 6 घन्टा निस्केपछि काफी छ यिनीहरूलाई।
फिल्म जस्तो होइन नि दाइ, रियल लाइफ त।
घन्टा म बसेको मलाई थाहा छ मुला कसरी निस्किनुपर्छ, कति पैसा हाल्नुपर्छ त्यो थाहा छ।
त्यो जमाना मलाई अहिले सुशासन आइसक्यो त देशमा।
जमाना होइन, मैले धेरै भएकै छैन, के को सुशासन?
कति वर्ष भयो दाइ तपाईँ जेलबाट निस्किनु भयो?
18मा त हो नि, कति भयो
2018मा भनेपछि आजभन्दा त्यही 5-6 वर्ष अगाडि।
अब यार सुन न, अब बालेनले पहिला पहिला त्यही के पायो होला भने कुन चाहिँ मुर्दाको फोन आयो फेरि फेरि ए त्यो भाइको आएको होला, ए शिवभक्त गुरुको आएको रहेछ, उसले पनि पुरा तन्त्र मन्त्रबाट यो नेपाल राम्रो होस् भनिरहेछ।
तन्त्र मन्त्रबाट पनि।
सुन, यो जेल सेल यो यता यो आएर यसले यो गर्छ त्यो गर्छ भन्ने छोडिदियो। जो जस्तै भए पनि मैले अघि पनि एउटा सन्देश दिएको छु, वाल्मीकि त रत्नाकर डाँका वाल्मीकि हुनसक्छ भने यो जम्मै छ नि, जम्मै हाम्रै परिवार हो है, फेरि 3 करोडभित्र पर्ने परिवार हो।
हो।
खालि मैले के भनेको छु, हरेक देशमा स्वास्थ्य शिक्षा रोजगार गभर्मेन्टले गर्छ कि यो तिनवटा मात्र समात्न पायो भने
त्यही तर सुशीला कार्कीले के प्रधानमन्त्री भएपछि केही पनि काम गर्न सकिन, न ओलीलाई समातेर जेलमा हाल्न सक्यो, न रमेश लेखकलाई हाल्न सक्यो।
सक्दैन भने सक्दैन, सक्दैन।
त्यस कारणले अब सक्दैन।
किन सक्दैन भने उसले चलाएकै होइन त,
कसले चला?
अब विदेशी शक्तिले चलाइरहेको त कुरा नसमात भनेपछि समात्दैन कि।
त्यही त, त्यस कारणले केही गर्न सकेन भनेर, त्यही त केही कारण केही गर्न सकेन भनेर अब रवि लामिछानेलाई प्रधानमन्त्री बनाइदिनु पाए सक्छ कि भन्ने कुरो छ कि दाइ?
ओ केपी ओलीले भनेको छैन, म त त्यहाँ जान आएको कि अब तपाईँले लिनु। अनि यस्तो चाहिँ असंवैधानिक चाहिँ सरकारको मैले स्वीकृति लिनुपर्छ भनेको सही बोलेको हो।
गोली ठोके हुन्छ नि त भन्नुभएको छ उहाँले त।
इन्डिङ त्यही त हो नि।
तपाईँभन्दा पनि जब्बर निस्केछ केपी शर्मा ओली त अहिले।
मभन्दा माथिका दाईहरू हुन् त उनीहरूसँग धेरै अनुभव छ यार।
गोली ठोके ठोक्यो नि त, ल म जान्न ल भनेर तपाईँभन्दा पनि बढी घाँडो पो निस्क्यो त अहिले त।
हेर, हामीलाई फिल्मको किरा, उनीहरूलाई नेताको किरा कहिले छुट्दैन, बुझ्यो होइन? कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाल्यो भने टेढोको टेढो भने जस्तै हो यार।
नसुध्रिने अब,
हाम नै सुदुङ्गे ग्याङ हो त्यो चाहिँ।
नसुध्रे त जनताले ठोक्छ नि फेरि।
ठोक्छ, घाइते हुन्छ, फेरि आएर फेरि बोल्न थाले ए सिस्टम भन्ने होइन होइन, ठोक्छ ठोक्छ।
अब अर्को चाहिँ ठोक्यो भने त जनताले बाँकी छोड्दैन, जिउँदो छोड्दैन जस्तो लाग्छ है मलाई त।
यसपालि होइन, कुनै पनि हालतबाट इलेक्सन चाहिँ हुनुपर्छ है। किनभने सही छान्ने बेला हो, खराबलाई फ्याल्ने बेला हो। अब कसरी फ्याल्ने नफ्याल्ने जनताको हातमा छ भाइ।
त्यसो भए तपाईँ पनि रवि लामिछानेको लाइनमा जानुभयो तपाईँ।
को म त्यो मुजीको किन जानु पऱ्यो जान ठाको?
अनि रवि लामिछानेले पनि इलेक्सन कुनै पनि हातमा हुनुपर्छ भन्नुभयो, तपाईँले पनि त्यही भन्नुभयो।
यो अनि त छान्न पाउँछ त यार।
हो त्यही त, तपाईँ रवि लामिछानेको लाइनमा जानुभयो अब।
यसरी यो लम्ब्याएर यो सुदन फुदन यो मुला भुराहरूले चाहिँ यसो गरेर आएको भन्दा राम्रो त आउँछ नि यार। राम्रो राम्रो मान्छे त छ है नेपालमा।
राम्रो अब आउने भनेको रवि त हो नि।
अब त्यो जनतै जानुन्, जनतै जानुन् के। पहिला अहिले कस्तो मान्छे खोजिरहेछ भन्दा निष्पक्ष मान्छे खोजिरहेछ कि। यस्तो धेरै पार्टीका धेरै नेताहरू बाँकी छ, तपाईँहरू आउनुहोस् है।
त्यो हर्क सम्पाङ हो दाइ,
त्यो म अरू भन्ने प्रभु शाह भन्छु म।
को फेरि प्रभु शाह माओवादीको मान्छे।
त्यो अहिले जो मान्छे सच्चा काम गर्छ नि, त्यो स्वतन्त्रमा उठेर पनि आज मौलानापुरमा चाहिँ उसको वाइफले दुई वर्ष दुई टाइम कार्यकाल चलाउनु it's not a joke हो किन, फालिहाल्छ होइन। अब त्यसो कार्यकाल पनि चलाउँछ होला। नगरपालिकामा उसले गरेको योगदान त यो मान्छेलाई उसलाई अन्डर एस्टिमेट गरेर राखेको छ कि।
हो।
माओवादीबाट राम्रो नेता गएर चाहिँ त्यहाँबाट स्वतन्त्र जितेर उसको वाइफसित जितेर त्यहाँ राम्रो गऱ्यो भने जनताले फेरि भोट दियो नि त, नराम्रो गऱ्यो भए दिन्थेन। उसले त भोट छ नि भन्नै पर्दैन अहिले।
जे होस् तपाईँ इन्डाइरेक्टली रूपमा रवि लामिछानेको पनि सपोर्टमै हो।
त्यसले पैसा सैसा तिरेर सबै गऱ्यो भने त फेरि बाबु ठिक छ नि त।
ठिक छ है मान्छे।
उसले जेबी राई ल्याएर झ्यापझिप हाल्यो भने त हेर, गल्ती मान्छेले स्वीकार्नु ठुलो कुरो हो, त्योभन्दा ठुलो ग्लानी केही पनि होइन भन्छु म त। तर स्वीकार्ने होइन, आफूले गरेको खाल्टो, आफूले गरेको गल्ती चाहिँ त्यो फुलफिल गर्नु पऱ्यो कि। त्यो फुलफिल गर्यो भने चाहिँ के राम्रो भने जनताको नजरको, जनताको चाहिँ माया जित्नु पऱ्यो। अब पहिला पो रविले यो राम्रो काम गरेको थियो, दुई दुईपल्ट जनताले चाहिँ सपोर्ट गर्यो। जब यो चाहिँ त्यहीँको जनताको पैसा खाइसकेपछि उनीहरूको भित्र त छ नि, अहिले पनि त्यसलाई सपोर्ट गर्यो भने रवि तिमी फुटान चाहिँ नगर भाइ, तँलाई त्यहाँ फकाइरहेछ अहिले, किनभने जेबी राई ल्याउनु छ, तेरो तँलाई परेको ब्लेमहरू हटाउनु छ भाइ। ब्लेममा त तिमी छौ, तिमीले पनि खाएको भने प्रुफै भइहाल्यो। तै भए पनि के जब जेबी राई आएर सराको गरेपछि, त्यो गरेपछि अनि हरेकको आउँछ के, त्यो दिन चाहिँ एउटा राम्रो उन्मुक्ति आउँछ। अरूभन्दा पनि यो राजनीति छोड तैँले, तँ
दाइ यो अहिले रवि लामिछानेलाई जेलबाट त सुदन गुरुङले निकाले भन्ने कुरा आएको छ नि त अहिले त, होइन?
पैसा तिरेर निस्क्यो नि
सुदन गुरुङले दबाब दिएर निकाले अरे,
होइन क्या त्यो मलाई त्यो हेर, त्यो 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 हुलाकी पनि, त्यो हुलाकी छ नि, हुलाकीले के गर्छ, पोस्ट काम गर्छ, पोस्टम्यानको काम पोस्टै हुन्छ।
तपाईँलाई थाहै रहन्छ दाइ। अँ
ऊ बिचरा आफ्नो ठाउँमा पोस्ट काम गरिरहेको छ, It's good.
हो।
म गुडै भन्छु, किन भन्दाखेरि चन्द्रको रोहित दाईले बारबार फाउन्डेसनलाई जे भन्छ उसले आफैले भनिरहेको छ हाम्रो फादर भनेर बाउको कुरा सुन्नुपर्छ। जस्तै अस्ति मैले उसलाई के महेश बस्नेतलाई गुड, भल्ला चोर होस् के, चोरमा पनि एउटा चाहिँ अनेस्ट के, वफादार हुन्छ के, त्यो वफादार महेशले निभाए जस्तो यसले पनि निभाइरहेछ। अब यो निफन्ने काम के गर्ने, इलेक्सन भइसकेपछि पब्लिकले भन्छ कि पब्लिक ग्रेट के, पब्लिकसँग सुपर पावर छ के, super natural power, super पावरमा त नेचुरल पावर।
त्यो त महेश बस्नेतलाई तपाईँले खुब गाली गर्नुहुन्थ्यो, महेश बस्नेतले त पार्टीमा सचिव जितेका छन्, अब गाली नगर्नुहोस् है त, अब त ठोक्ला फेरि महेश बस्नेतले।
कसले? म त यहाँ मुझे जुत्ता लगाएर गुन्डुकमा म बोला भनिरहेको छु, मासल जहाँ भने त्यहाँ हान्छु, तर राम्रो गर भाइ, राम्रो गऱ्यो भने त म सेलुटै हान्छु है, होइन।
त जुत्ता त जसले लाउँछ नि दाइ।
जे होस् म चाहिँ ह्याप्पी किन छ भन्दाखेरि रायन दाईले छुच्चो बोले पनि मलाई चाहिँ माया गर्छ है भन्ने चाहिँ छ
कसले? महेश बस्नेतले?
त्यसलाई पनि छ, दुर्गा प्रसादलाई पनि छ। हेर यहाँ भन्नु म भन्छु तिमीलाई, म सबैलाई माया बाँड्छु कि, तर खराब लाइनबाट सहीमा आएर हामी हेर 3 करोड छ यार, साला एउटा चाहिँ साला नबनाउनु सरी, एउटा चाहिँ योगीजीले 27 करोड मान्छे चाहिँ चलाइरहेको छ एउटा व्यक्तिले। त्यहाँ किन थाहा छ, सच्चा नेताहरू छ कि इन्डियामा। अहिले मोदी अनपढ भए पनि इन्डियालाई कहाँ पुर्याएको छ हेर। चाइनाको कुरा गरौँ, हाम्रो छिमेकी अर्काको कुरा नगरौँ हो, चाइना कहाँ पुऱ्याइदियो हेर है, सबै जनता हाँस, जहिले पनि ह्याप्पी, बरु उनीहरूलाई टायर्ड हुन्छ होला काम गरेर, तर ह्याप्पी छ कि, ह्याप्पिनेस छ कि उनीहरूलाई।
त्यो केपी शर्मा ओलीले अध्यक्षमा फेरि जितिसकेपछि क्या एमाले, त्यही त एमालेमा अध्यक्ष जितिसकेपछि उहाँले त फेरि पुरा धम्की दिनुभयो यो सुशीला कार्की सरकारलाई, मलाई छोयो भने त्यो दिन यो सरकार ढल्छ, यो देश ठप्प हुन्छ भनेर धम्की दिनुभयो नि त फेरि।
आफै बसी आफै झाँक्रीको के कुरा गर्ने उनी? प्रचण्डले भनेछ नि त, हामी कसरी बाँच्यौँ त्यो दिन त आउनु बाँकी छ त, त्यो दिन आउँदैछ भाइ।
कसरी बाँचौँ भन्ने दिन आउँदैछ।
कसरी बाँच्यो अस्ति भनेर त हाम्रो प्रचण्डले भनिसक्यो नि त, त्यो दिन त बाँकी छ नि, त्यो त पार्ट 1 हो, पार्ट 2 आउँदैछ त।
हो। पार्ट 2 हुन्छ दाइ अब फेरि
पार्ट 2 स्योर हुन्छ, पब्लिकले गर्छ पार्ट 2।
जेनजी आन्दोलन पार्ट 2 हुन्छ,
जेनजी त खालि एउटा नाउँ त हो नि, मोहराज जेनजी
फेरि जेनजीको आन्दोलन सुरु हुन थालेछ अहिले फेरि जेनजीले आन्दोलन सुरु गर्न थालेछ नि।
पनि त जनतै हो नि। म अस्ति जेनजीसँग तिमी थियो होइन, म त 77 जिल्लाको जेनजीहरू प्रतिनिधि गरोस्, म त्यो बेला चाहिँ आउँछु, म फिल्डमै आउँछु त्यो बेला चाहिँ।
हो। राजेन्द्र खड्की पनि दाइ राजेन्द्र आज
अहिले म एउटा एउटा गरेको चाहिँ म फिल्डमा आउँदैन। मलाई 75 वटा जिल्लाको जब जेनजीहरू आउँछ नि त्यो बेला म फिल्डमा आउँछु। म त दुवान दाईमै छु नि।
आज त्यो माइती घरमा भएको आन्दोलनमा राजेन्द्र खड्की नै आउनु पर्यो भन्दै थियो।
अस्ति नै मलाई भनेको थियो नि, म होइन, मैले त्यसलाई पहिला भनेको थिएँ 77 जिल्लाबाट बोलाउने चाहिँ गर बाबु भनेको थिएँ मैले कि गर भाइ, अहिले पनि गर, I'm ready, I'm with you, I'm all Gen Zs चाहिँ सँगै छु है म।
हिजो तपाईँले त्यो अस्ति हामीले भेटेको त्यो जेनजीलाई त हिजो प्रहरीले खुबै पिट्यो नि, कोट सोट च्यातिदियो,
अब पिटिहाल्छ नि त्यो यो नेताहरू पनि गोदाइ खाइ खाइ त पछि मन्त्री, त्यो पनि मन्त्री हुन्छ नि, हुन्छ।
मन्त्री हुन्छ त्यो पनि। यो जेनजीहरू के को लागि लडाइँ गरे त? मन्त्रीको लागि हो त,
सबैको मिसन त त्यहीँ छ, यो लेखिराख बाबु, सबैको मिसन त्यहीँ हो।
मन्त्रीमै पुग्ने।
रायन दाईको मिसन त्यहाँ होइन। रायन दाईको मिसन 3 करोड नेपालीमा चाहिँ 75%ले दुई छाक खाने स्वास्थ्य शिक्षा रोजगार मिसन हो मेरो। सबैलाई धर्ममा कुनैलाई पनि डिस्टर्ब नगर्ने, चाडपर्व मनाउने, जातिपाती पनि नभन्ने है।
जापानमा भनेको छ अल नेपालीहरू कुनै पनि जात भन्ने नेपारू भन्छ कि हो। विदेशमा गयो भने you from where, you are Nepalese, yes यो नेपालिज नेपारू, यो सबै प्रयोग गर्ने, सबैलाई माया गर्ने, सबै 8 घन्टा मर्ने हो, 8 घन्टा बाँचेर फेरि आउने हो। त्यहाँ मलाई 3 करोड जनता जब जुन दिन खुसी हुन्छ त्यो दिन म मेरो मिसन चाहिँ सक्सेस हुन्छ कि।
दाइ अहिले पछिल्लो समयमा क्या यो नयाँ नयाँमा पनि रवि लामिछाने, बालेन शाह, कुलमान एकतिर, हर्क सम्पाङ एकतिर, यिनीहरू दुईजनाको दुश्मनी खुबै छ अहिले, यसलाई कसरी हेर्नु तपाईँले फेरि?
हर्क निस्वार्थबाट हिँडिरहेको छ भाइ। अब कुलमान पनि एमसिसीको हो, बारबराको हो।
हतियार?
अब हाम्रो बालेनको त कुरै नलिउँ, रवि पनि अमेरिकाबाट आएर यहाँ आएर सबै गरेको त्यसले हो भनेपछि Harka Sampang one man army छ पोलिटिकल क्षेत्रमा। म त पोलिटिकल क्षेत्रमा छैन है, त्यो वान म्यान आर्मी छ। गाह्रो साह्रो छ, राम्रो राम्रो मान्छेलाई समेट्नुपर्छ।
भनेपछि हर्क सम्पाङ राम्रो रहेछ।
जो जो मान्छे जेन्युन छ, कसैको दाग छैन यार, गाली गलौज गर्यो होला त्यो बेग्लै कुरा हो, त्यसले त केही हुने होइन नि त।
त्यही त। तर फेरि यो नयाँ के किन बिगार्दै जस्तो तरिकाले खुबै विरोध गर्छ नि त हर्क सम्पाङले यो बालेन शाहको, कुलमान घिसिङको, रवि लामिछानेको। अस्ति जेलबाट छुटेर आउँदा 2 करोडको स्रोत पनि मागे हर्क सम्पाङले त।
त्यो दिनुपर्छ नि। चाल एक पैसा छैन भन्ने मान्छेको पैसा छैन भन्ने मान्छेको पैसा कहाँबाट आएको? यो ठुलो कुरा छ भाइ। तिमी पैसा हालेर त निस्क्यो, अब तिमीले फेरि यो पनि हुनसक्छ। चाल यो छ नि, यो एउटा गलत छ के, बिगो भर्ने भन्ने के जग्गा हाल्छ कि जग्गामा साला 50 लाखजना जग्गालाई 5 करोड बनाएर बिगो हाल्छ यार यहाँ नेपालमा सबभन्दा झुर काम त्यो।
को?
साला डाँडाको जग्गा ल्याउँछ, पुरा मिलाइहाल्छ, न्यायाधीश मिलिहाल्छ, ब्याङ्क मिलिहाल्छ है। अनि त्यो 50 लाख पर्ने जग्गालाई 5 करोड बनाएर हालेर बिगो निस्किन्छ। त्यो हाल्यो भने त रङ हो यो मान्छे। तर के रङ भन्ने बिचरा पैसै छैन भने त्यो त भनिरहेको थियो। अब त्यो पैसा कहाँबाट आयो भने सोद्धा उसले सही कुरा गरेको। ओके, एनदर क्वेसन.
यो के हर्क सम्पाङ क्या दाइ, म अब चुनावपछि म आफै प्रधानमन्त्री बन्छु भन्नुहुन्छ, हर्क सम्पाङ प्रधानमन्त्री बन्न सक्नुहुन्छ उहाँले?
सपना देख्नु ठुलो कुरो हो है, सपना देख्नु ठुलो कुरो हो होइन। अब धरानको मात्र प्रधानमन्त्री भयो हुन्छ कि यो देशको चाहिँ नभए हुन्छ भाइ।
धरानको बन्नु
तिमी धरानै आफ्नो काम तिमीले गरेको कर्तव्य नै पुरा गरेको छैन, तिमी अलि चाहिँ देशको कुरा गर्छौ। तिम्रो आफ्नो मिसनै अधुरो छ, मिसन पुरा गर्न मैले अलि पनि भन्छु तिमीलाई,
त्यो मिसन पुरा गर्नको लागि प्रधानमन्त्री नै बन्नु पर्ने रहेछ अरे के?
खै त्यो होइन, सबै चाहिँ धरानको चाहिँ जनताको मन जित्नुपर्छ के, मिसन पुरा हुन्छ भाइ।
हर्क सम्पाङ, रवि लामिछाने, बालेन शाह, यो तिनजनामा छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ?
हर्कै छान्छु म त यार,
हर्कै छान्नुहुन्छ? किन दाइ त्यस्तो हर्कको त्यति धेरै किन?
निष्पक्ष छ त्यो भाइ। खालि मैले उसलाई एउटा भन्दा लेने ढिप चाहिँ नगर भाइ, तिमीले चाहिँ 3 करोड चाहिँ 3 करोड होइन कि धरानको सबै जनताको मन जित पहिला सुरु, त्यो वडा अध्यक्षको मन जित, त्यो चाहिँ सदस्यको मन जित, दिदीबहिनीहरूको मन जित, बुढाबुढीहरूको चाहिँ तैँले कहिले खुवाएको भन्ने देखाएको छैन मैले, खालि छाना हालेको त थाहा पाएँ मैले।
हर्क सम्पाङलाई त घमण्डी भन्छ नि दाइ सबै मान्छेले,
अलि मान्छे घमण्डी हुनुपर्छ यो देशमा। अब प्रचण्डलाई घमण्डी नभए भए यो देशमा चाहिँ वाक स्वतन्त्रता पाउँथ्यो।
घमण्डी नै हुनुपर्छ।
केपी ओलीलाई घमण्डी भएर त्यहाँ पुग्यो नि त। शेरबहादुर यसो लाटो भयो भने भेट्छ अनि भाग्नुपर्छ, के गर्ने त्यस्तो काम।
त्यही घमण्डको कारणले यत्रो देश जल्यो, केपी ओलीको घमण्डको कारणले।
अब उसका बाउका सम्पत्ति होइन
अब हर्क सम्पाङको घमण्डको कारणले फेरि के हुने हो देशमा?
को हो?
हर्क सम्पाङको
हर्क आउँछ रोएर जान्छ, त्यो रुन्छ एकदम जान्छ।
रोएर जान्छ, प्रधानमन्त्री हुन पाएन भनेर रुन्छ।
प्रधानमन्त्री मैले त खालि के भनेको छु भने अहिले पनि त प्रधानमन्त्री के राजा बराबर हो नि त। स्थानीय सरकारको त मेन पावर भइसकेपछि त्यो मुलाको बुद्धि नपुगे क्या भनेको नि। तिमीले हेटौँडै हान्ने सक्दैन, नेपालको कुरै नगर यार।
अस्ति हेटौँडामा कार्यक्रम गर्नु गएको रहेछ, मान्छे नआएर अलिकति लाजै मर्दो भएछ।
गर्दै गर्दैन नि, कहाँ हेटौँडाको मान्छेले गर्छ? हेटौँडाकोले हेटौँडालाई मात्र गर्छ के, अरू आसेपासेहरूलाई कसले गर्दैन।
तपाईँलाई मात्रै गन्छ?
यो भक्तपुरकोले भक्तपुरलाई गर्छ यार, पाटनले पाटन गर्छ, काठमाडौँ काठमाडौँ गर्छ के
भक्तपुरमा त महेश बस्नेतलाई मात्रै गन्छ, अरू कसैलाई गन्दैन।
होइन। महेश बस्ने कुनामा मात्र गर्छ, त्यो गुन्डुक मात्र मान्छे।
कहाँ त्यसो भन्नुहुन्छ?
त्यो भक्तपुरको त्यहाँ आएर एकपल्ट गर न,
भक्तपुर त महेश बस्नेतको एरिया हो नि, कस्तो कुरो गर्नुभएको?
कहाँ आउनु मान्छे नेवारको एरिया हो, कहाँ मलाई त्यो म यो खैँचडी मान्छेको कुरा गरेँ यार।
महेश बस्नेतको एरिया होइन त्यो?
मामा भक्तपुरको त सुइरो हानेर मारिन्छ त्यहाँ, जानु त्यहाँ एक्लै घुम्न त गाह्रो हुन्छ उसलाई, गाह्रो भइहाल्छ नि भाइ।
कसलाई? महेश बस्नेतलाई?
होइन, भक्तपुरको मान्छेहरू सोझो छ यार भाइ, किसानी हो है। जबसम्म मजदुर किसान पार्टी हुन्छ नि मान्छे त्यहाँ कोही पनि आउनु सक्दैन। यो लेखिराख, उनीहरू मिहिनेत गर्ने खेती गर्ने हो, वारियर हो है, एक किसिमको लडाकु हो उनीहरू चाहिँ।
हो।
पर्नुपर्छ, उनीहरू कहाँबाट कताबाट हानेको उनीहरूलाई पनि थाहा हुँदैन। मान्छे त गयो गयो नि, एउटा हेजो भन्नेलाई हानेको छ, आफ्नै गएर गल्ती गर्यो, त्यस्तै रुल्सहरू ल्याउनुपर्छ अब हामीले।
तपाईँले सबै नेताहरूलाई म हान्छु ठोक्छु भन्नुहुन्छ, अहिलेको समयमा चाहिँ तपाईँलाई एकदमै रिस उठेको, हान्न पाए ठोक्न पाए कसलाई हान्नुहुन्थ्यो? राँगो ढाले ढाल्न पाए कसलाई ढाल्नुहुन्थ्यो? कुन नेतालाई?
नेता मुला नबनाऊ यो मुजीहरू भुस्यारलाई के भन्ने यार।
त्यही त, कसलाई चाहिँ हान्न मन छ तपाईँलाई?
सही मान्छे आएन कि त्यो मुजी, सही मान्छे को हो त्यसलाई हान्नु मलाई, एउटा सही मान्छे आउनु यार, आउनै आउँदैन कोही मुलाहरू।
सही मान्छेलाई त किन हान्ने त? कस्तो कुरो गर्नु, उल्टो मान्छे खराब मान्छेलाई हान्ने हो नि त, सही मान्छेलाई त तारिफ गर्ने हो।
यो देश सतीले सरापे देश हो, खराब मान्छे नै चल्छ यहाँ, सही मान्छे चल्दैन, गाह्रो छ।
हिजो महावीर पुनले त अनि गृहमन्त्रीसँग अलिकति झगडै गरे,
महावीर पनि भनिहाल्यो नि यहाँ केही हुँदैन भनेर।
नेपालीको सल्लाह खरानीको डल्ला भन्थ्यो महावीर पुनले।
सही कुरा दाइ, दाइ एकदम निष्पक्ष मान्छे हो, मतलबै छैन।
तपाईँलाई यो देशमा मनपर्ने मान्छे भने एउटा महावीर पुन अनि अर्को हर्क साम्पाङ, त्यही दुईजना मात्रै हो।
अहिलेको लागि चाहिँ है मरिचमान दाई हो, मनमोहन दाई पनि हो है, अनि गणेशमान बा पनि हो है।
हो, तिनी पहिला थियो, अहिलेको समयमा जो जो पोलिटिक्समा छन् जिउँदोमा चाहिँ हर्क साम्पाङ र महावीर पुन मात्रै हो,
अहिलेको जिउँदो निष्पक्ष मान्छे के, निष्पक्ष मान्छे मनपर्छ कि मलाई।
अरू मन पर्दैन तपाईँलाई? केपी ओली दाई, प्रचण्ड दाई,
म आफ्नै पार्टीको अध्यक्षलाई त मन पराउनु भनेर मलाई अस्ति भर्खर अब पार्टी नै सिद्ध्याएर गयो त बुढाले, मलाई त बहुत अफसोस लाग्छ।
तपाईँको पार्टीको अध्यक्ष प्रचण्ड।
मेरो बुढीसँग सल्लाह हुन्छ कि मेरो, यो बुढाले यत्रो गरेर चाहिँ जसमा माओ सेतुङको चाहिँ एउटा राम्रो विचार भएर सी जिनपिङ महामहिमले आज देश कहाँ पुर्याएको, त्यस्तो चिज गर्न नसके त नसक्यो होइन, ग्लानी गरेर अरूलाई दिएर गर्नुपर्ने ठाउँमा पार्टी नै ल्याएर अर्को पार्टी फेरि तारावाला अरे, फेरि
ए अँ तारा
तारा त माथि छ नि, कहाँबाट झर्छ यार।
चुनाव चिन्ह हो नि त्यो त, अब त्यस्तो कुरोमा त अल्झिने कुरै होइन नि।
अहिलेको पार्टीको नाम वास्तव भने खुट्टा हुनुपर्छ कि मान्छे हिँड्ने हात खुट्टा हुनु पऱ्यो कि, यो हात र खुट्टा नङ्ग्रा त्यो जोड्यो भने चाहिँ यो चलायो भने चाहिँ यो देश बन्छ है। फेरि म त पार्टी खोल्यो भने मा कसम भनेको हात र खुट्टा चलाउ दुईटा, जो चलाउनु सक्छ आऊ, नचलाउनु सक्छ जाऊ भनिदिन्छु म त।
हात र खुट्टा चलाउने मान्छे त हर्क साम्पाङ हो नि,
अब चलाएको त हो नि त्यसले, त्यही त त्यहीँ घर पहिला भने के। सुन है बाबु, एकैचोटि हाम फाल्न खोज्नु हुँदैन कि।
साबेल चलाउँछन्।
म फाइटर होला 10 वर्ष लाग्यो है, म फाइटर पहिला त कम्पोजरै हो, फाइटर हुँदै यहाँ गरेँ गरेँ 10 वर्षपछि बल्ल बल्ल फिल्म पाएँ।
अँ हो
10 वर्षको सङ्घर्ष नदिए जोक हो कि न।
हो।
3600 चान्चुन दिनुहुन्छ, 700 चान्चुन दिनुहुन्छ 10, त्यत्रो सङ्घर्ष गरेको।
है।
अब यहाँ मलाई भर्खर 5 वर्षै भएको छैन, यिनीहरू एकैचोटि प्रधानमन्त्री ताक्ने, गृहमन्त्री ताक्ने, ए हर्क बाबु तँले राम्रो गराएको छ, म त अल नेपालको पानीको अभियानमा छु, तिमी पहिला त्यो पानीको अभियान नै कम्प्लिट गर के यार।
अँ
मैले अघि पनि भने, अहिले पनि फेरि दोहोऱ्याउँछु, वडा सदस्य पनि जितेको हुन्छ, अध्यक्ष पनि जितेको हुन्छ, धरान सम्पूर्णको मन जित के यार। जो तिम्रो दुश्मन छ नि त्यसलाई माया गर के, त्यसले पनि तेरो नाम लिइरहेको हुन्छ कि, त्यसको पनि परिवार छ कि।
तपाईँको र हर्क साम्पाङको स्वभाव एउटै हो कि क्या हो दाइ? उहाँ पनि तपाईँको केही उसको विरुद्धमा केही गर्यो भने सहनै सक्दैन, तपाईँ पनि त्यस्तै हुनुहुन्छ।
मैले त अहिले भनिरहेको छु त, मैले होइन, मैले भनेको यो देश भनेको सुतेर खाने हो कि, हामी सुतेर अरूलाई काम गराएर खाने देशमा चाहिँ हामी अहिले हाम्रो भाइहरू, हाम्रो परिवारहरू साल 45-50 डिग्रीमा कोही चाहिँ ब्याचलर पढेर गएर चाहिँ नङ काट्ने, बच्चा स्याहार्ने, डिपार्टमेन्ट स्टोरमा बसेर काम गर्ने, बिचरा के गर्ने, पेट्रोल पम्पमा काम गर्ने, यस्तो पढाइ लेखाएको मान्छे त्यसो हुन्छ भने
दाइ बालेन शाहलाई के सुझाव दिन पर्यो भने के दिनुहुन्छ तपाईँ?
उसले पहिला बारबार फाउन्डेसन छोड भन्छ, त्यही भन्छ पहिला म। अनि आइज, अनि तिमी सच्चा भएर निस्क्यौ भाइ, तिमीसँग भिजन छ, तिमीले गर्न सक्छ, जबसम्म तिमी अर्काको चम्चा भएर हिँड्छ नि, यो नेभर do.
बारबारा फाउन्डेसन त्यो त तपाईँले बाउआमालाई नरुवाए भाइ भन्नुहुन्थ्यो, अब उहाँको बाबा त अब हुनुहुन्न।
हो त मैले आइसक्रिम मागेँ है, मैले अस्ति आइसक्रिम मागेको थियो, बालेन पनि बिस्तारै फर्किनै छ है, अस्ति फक्यो फक्यो भनेर पनि दियो नि भयङ्कर होइन, भित्रको त छ त नेपाली भावना त छ नि भाइसँग त।
हो हो हो, जे होस् देशको माया छ बालेन शाहलाई,
अब सबै नेपाली 3 करोड नेपाली देशको माया छ यार, बालेन मात्र होइन।
रवि लामिछानेलाई पनि छ देशको माया।
किन नहुनु, नभए त्यसले अमेरिकाको सिटिजन छोडेर यहाँ आउँथ्यो त।
अनि देशको माया भएर आएको मान्छेलाई तपाईँले
अब पैसाको लोभ छ यिनीहरूसँग के, एउटा पैसाको लोभले गरे भएको के भाइ, अरू केही होइन यो।
ए जो देशको माया नगरे होइन, अरूहरूले भने जस्तो अरूहरूले भने जस्तो यो देश अमेरिकालाई बेच्न खोजे त होइन, बालेनले रविले होइन।
होइन, माया त गरेको तर पैसाको लोभमा, त्यो त होइन होला यार। होइन, बरु प्लान त बन्नु मैले सम्भावना त बेच्न सेच्न चाहिँ भन्थ्यो, अमेरिकाले लिइदियो भने त गजब भइहाल्यो नि। फेरि के भनेको तैँले, के भनेको तैँले, डलरमा जान्छ हामी यार।
कस्तो गजब भन्नुभएको हो।
अहिले त इन्डिया आइसीसम्म गयो हुन्छ भनिरहेको छ, अब डलरमा लान लाग्यो। अब चाइनाको चाहिँ त जानै जाँदैन, चाइना आफै त्यत्रो शक्तिशाली छ उस
हो दाइ, अब फेरि अर्को यहाँ के भित्रभित्र खिचडी के पाक्दैछ भन्ने कुरा आछ भने हाम्रो राजा ज्ञानेन्द्र शाह उता भारतमा मोदीलाई भेट्न गयो अरे भन्ने कुरा आयो। अब मोदीसँग राजा भेट्दैछ भनेपछि त अब देशमा उथल पुथल हुन्छ भनेका छन्।
होइन। अब हेर, तिमीले मोदी भने म चाहिँ महामहिम मोदी नै भन्छु, किन भन्दाखेरि उसले देश हाँकिरहेको छ, एउटा रेस्पेक्टको भावना।
तपाईँले के कसरी बुझ्नु भएको छ यसलाई?
म छुच्चो भए पनि कहिलेकाहीँ विचार विवेक त छ मसँग। अनि हिन्दू धर्ममा पनि धेरै आस्था भएको मान्छे हो है।
हो।
एकदम नमस्कार मोदीजी, पहिले यसकै लिए जो आस्था है हिन्दू में, जो धर्म में, सनातन धर्म में आपका बहुत आस्था है। अब म के ठान्छु भने त्रिभुवन सरकारलाई इन्डियाबाट फेरि शासन हाले गद्दीमा हाले जस्तै यो राजालाई पनि हाले पनि हुन्छ भन्छु म।
ए।
तर राजाले स्वास्थ्य, शिक्षा, रोजगार यो तिनवटा चाहिँ गर्नु पर्यो। अझ तपाईँलाई त युरोपको सबै थाहा छ, विदेशमा 20 वर्ष काम गरेपछि छोराछोरीले हेर्नु परेन, त्यो पनि नीति लगाएर धर्म चाडपर्वमा तपाईँले फ्रिडम छोडिदिनुहोस्, योभन्दा केही पनि राम्रो छैन। मोदीजीले ल्याउन सक्छ। यो मोदीको यहाँ नेपालमा भएको सबै मोदीको चम्चा त हो नि यार।
मोदीकी चम्चा है?
ए 100% यार। जुन दिन सदनमा आएर उनीहरूको सदनमा नेपाली गरेर बोल्न पाउँछ, जुन दिन सदन आयो त्यो दिन सकिहाल्यो नि।
पाउँदैन पाउँदैन।
अहिले त झन् लास्ट कहाँ सक्यो भन्दाखेरि महामहिम सी जिनपिङ र महामहिम मोदीजीले चाहिँ त्यो लिसिएपछि यो प्राण भएन भने के
गर्ने भयो नेताहरूलाई त गर्ने भयो तिनीहरू गर, नत्र मोदीजी आ भाइ।
हो। त्यो त मैले भनिहालेँ होइन। जस्तो कि अहिले हामी कालापानी यहाँ चुचे नक्सा अनेक नाटक गऱ्यो नि त,
हो हो,
त्रिपक्षीय सन्धि त भएन, द्विपक्षीय भइसक्यो।
भएन भएन।
यो त किन यो त प्लान त बनाइसक्यो। प्रचण्ड दाईहरूको यिनीहरूको प्लानै त्यही हो, शेरबहादुर दाईहरूको प्लान, यो काङ्ग्रेस र यो माओवादीको प्लान, एमालेको चाहिँ त्यति प्लान छैन।
हो।
तर एमाले पनि इन्डियाबाट सञ्चालित हो। मनमोहन दाईको र पुष्पलाल दाईको हिस्ट्री हेऱ्यो भने राणाकालीनमा चाहिँ इन्डियाबाटै सञ्चालित हो। अब
अब यो एक हप्ताभित्रमा केपी शर्मा ओलीलाई या र रमेश लेखकलाई बयानमा बोलाउने, आएन भने जेलमा थुनिदिने कुरो छ नि त
कसले,
अहिलेको सरकारले,
कुन सरकार,
सुशीला कार्की सरकार।
त्यो सन्दुक रोहित दाईको सरकार,
ए, सन्दुक रोहितको कुरो नगर, सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ उहाँ,
बारबाट फाउन्डेसनको भन न भाइ सिधै, किन होइन, कसले भनेको होइन भनेर।
त्यो होइन, जिन्जीको सरकार।
जेनजीको सरकार भए त अस्ति जेनजीको माग पुरा गर्थ्यो नि उसले आखिर भनिहाल्यो त, म यहाँ त अब त्यो त बुझिहाल्यो त कहानी। अस्ति 2 करोड चान्चुनको निस्किहाल्यो, प्रधानमन्त्री बनेर 2 करोड भने 3 करोड भए पुग्दो रहेछ यार। म अब रुखा बेच्दैछु, 3 करोड आए म पनि प्रधानमन्त्री हुन्छु अब।
ए 3 करोडले प्रधानमन्त्री हुने, त्यो हुने भए जो पनि बन्थ्यो दाइ, तपाईँ पनि हावा कुरो नगर्नुहोस्।
हुँदो रहेछ त। अस्ति त्यही भनेको होइन, अहिले यही चलिरहेको छ होइन त भने नि।
कसले
हँ, त्यही भाइले भनेको थियो नि अस्ति, हजुर बाबु चौरको सँगै यहाँ एउटा चाहिँ एक तले यहाँ चाहिँ एउटा कालो गेट छ, यहीँ सँगै चौरसँगै यहाँ गेट छ, गेटमा आउनु त ओके।
कसले?
यहाँ म इन्टरभ्यू दिएको छु, यो कालो गेटमा छ, तिमी अलिकति अगाडि गयो, अलिकति पछाडि आऊ। यो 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 जस्ताले बेरेर हरि यहाँ एउटा टुक्रा छ नि, यो ग्यारेज हो, यो यहाँ आउनु ल ओके।
अब दाइ अन्तिममा पनि छौँ हामी, सुशीला कार्की सरकारलाई के भन्न चाहनुहुन्छ?
निरै सरकारलाई म के भनौँ यहाँ, गर्ने भए त भित्रै आउनु। मैले यो यही गौरी भाइ आइन यहाँ, यता उयो बोल, यहाँ इन्टरभ्यू दिइरहेको छु, तेरो फोन आइरहेको छ कि एकछिन। अच्छा, ऊ यही गेट बन्द छ है, गेट बन्द छ होइन, कालो गेट। हो यो एउटा भाइ निस्क्यो, ल आइज।
ल भन्नु त, सुशीला कार्की सरकारलाई के भन्न चाहनुहुन्छ?
ओ एउटा भाइ, यो भाइ यहाँ ऊ निस्क्यो नि त, यो पनि राख है, यो रमाइलो लाग्छ यो। यो मेरो चाहिँ अहिले मेरो मन शान्तिको लागि चाहिँ मैले त्यो पहिला मसँग थियो नि, अब बल्ल आयो यो भाइ, यहाँ आइज, यहाँ इन्टरभ्यू चलिरहेको छ कि मोरा।
ए
अच्छा,
के गर्न लानु भएको दाइ?
मैले सुषा दिदीलाई जुन चाहिँ यो आन्दोलनको अगाडि बोलेको हिसाबले त यो दिदीले भयङ्कर गर्ला भने मैले 4-5 महिना अगाडि नै भने हो। ल यो पनि खिचिराख्नु, ल खोल,
गरिब फिल्म हेर्दाखेरि म डराएको थिएँ, सानो सानो थिएँ म।
ल यो खोल, यहाँ हेर, यहाँ
ल ल
अब निकाल, सक्यो सक्यो, अब
सक्यो, लास्ट लास्ट सिरला।
सक्यो सक्यो, 2 मिनट
कुन गाडी?
ल।
सक्यो सक्यो।
अब यो गाडी हाम्रो गाडी चल्दैन त कसरी निकाल्ने?
तपाईँको हो है
यो के हो यो?
मिथुन राशि।
ए हो, यो एकछिन पक्का इन्टरभ्यू सघाउँछ है।
ढिलो हुन्छ मेरो,
ढिलो सिलो छैन मुला। अब
ल 2 मिनट।
अरू सामान डेलिभरी गर्नुपर्छ नि त। अनि
ल कुल नेपालमा 1200 चाहन्छ, त्यहीँबाट लियो ल, तँलाई फाइदा, तँलाई यसको यो कति 700 त हो नि, हो?
750। अँ,
ल 1250 मैले तँलाई दियो। ल कुल नेपालमा फोन गर्दा एकछिन यो सकाइदिन्छु है, पक्का यो दिउँ है त,
यो अरूको सामान दिनु
ल
चलिरहेको छैन हाम्रो तेरिका।
दाइसँग एउटा सेल्फी त अब हान्नै पऱ्यो होइन।
र अब हानौँ नहानौँ, हान्ने काम त हो नि, अहिले के छ र? घरमा गएर बुढी हान्ने, यहाँ चाहिँ सेल्फी हान्ने, हान्ने भने कुट्ने हो है फेरि।
अँ ठोक्ने।
ओके मेरो भाइ, हान्ने भने त्यो होइन, त्यो हान्दा हान्दा थाकिसक्यो। 700 कति भनेको, कति भयो त्यहाँ?
750 हो, 650।
ल बिदा दिएँ तिमीलाई है, मेरो कन्टिन्युटी यहाँ थियो होइन त।
ल ल।
हो।
ओके, अब यो लास्ट चाहिँ लास्ट क्वेसन चाहिँ अब चस्मा लाएरै बोल्छु म।
लास्ट सुशीला कार्कीलाई सन्देश।
अब सुशीलाजीलाई मैले भन्नु केही छैन, किनभने उहाँले जेनजीको आन्दोलन भन्नु अगाडि, यो प्रधानमन्त्री हुन अगाडि जुन बोलेको थियो त्यो मिथ्या भयो कि, यो राम्रो भाषाबाट यो एकदम सफेद झुट भन्ने हुन्छ नि, अति भइसकेपछि अब निरही सरकारलाई म के भनौँ होइन, जसलाई अमेरिकन एम्बेसीमा गएर चाहिँ सिग्नेचर गरेर प्रधानमन्त्री बनेको मान्छेलाई के भन्ने, उनीहरूले जे भन्छ त्यही मानिदियो दिदी।
झुटो बोले।
उनीहरूले बस भए बस, उठ भए उठ, यसलाई पक्रियो भने पक्रिदियो, उसलाई छोडिदियो भने छोडिदियो, यही गर्नु तपाईँले, त्योभन्दा उपाय त मैले के अरे। जय नेपाल आमा।
हस् त, धन्यवाद है, thank you so much.
Okay.